ए लो, त्यो चोक भन्छ त्यहाँनिर निस्किनु हो कि।
भटौली चोक।
को आएन र? यत्रो बेर भयो त यार। भाइ, एकछिन रोक्न भन्नु न। ओहो। खोल्नु।
पल्लो, पल्लो, पल्लो।
पल्लो उता। तान्यो। ओ, ल, अब हात समातेर तान्नु।
बुढी औँला समातेर ल्याउनु गयो ल अब।
ए, ल, आउनुभयो, आउनुभयो, ल।
त्यहाँ होइन, आएको नि।
ओहो, कति रुपियाँ चाहियो?
कति पहिले बाजी, यिनीहरूले के खोज्दै रहेछन्?
हो, त्यहाँ स्वस्तिक लेखेको।
अगरबत्ती छ क्या, जाऊ जान्छ देऊ त।
अनि पैसा ल, यो चढाउ, फुलिया छ यहाँ। त्यो चढाउ। होइन, दुईटा होइन।
हो।
खै भाइ, यता आउनु।
ल, मम्मीलाई खुट्टेमा। हो, भयो ल।
उमेशहरू खोइ कहाँ गए तिनीहरू के? उमेशलाई बोलाउनु त्यहाँबाट।
भेटिन्छ। है।
चप्पल निकाल्न अब ढोक्यो क्या?
छोड्ने के भयो? बा आमालाई।
टिका ल्याइदिनु नि, टिका सक्यो।
रोक्नु, पाली पाली गरिदिनु न।
भाइ।
रमेश, उमेश कहाँ गयो? बोला नि।
रमेश। ए, झ्याप बिचमा आइदिनु यार सबै।
यस्तै हो। ब्याट्री लिएर आउनु।
भाइ।
भाइ खिच न।
दिनु त पऱ्यो नि।
ए
आन्टी अहिले आशीर्वाद नदिनु नि एकछिन त। टिका ल्याइदिनु ल, टिका ल्याइदिनु। भाउजू टिका
टिको मुसेको
टिका बुझ्नु हुनु त त्यहाँ टिका छँदैछ होला नभएको।
नमस्ते गरे भयो।
त्यसलाई खोजाउ त पहिला।
त्यहाँ भन्नु मैले
माया लाग्यो होला।
भाउजू भोलि बिहान त होइन, भोलि बिहानै जाने हो। छोडेर आइसक्यो
त्यहाँ निकाल्यो भने यहाँनिर टिका
यही हातले लगाइदिने क्या, त्यही टिका लगाइदिने।
यत्तिकै यत्तिकै
मुला फुपूको छोरा ठुलो।
भाइलाई पैसा दिनु पर्ने क्या अन्त।
सिधै एकाउन्न एक एकजनाले लगाइदिनु न आन्टी, बल्ल पो अहिले पछि भिडियो खै खिच्दाखेरि कस्तो रमाइलो त्यो हेर्न पाइन्छ।
ध्यान ध्यान लगाइदिनु
एउटा फर्मालिटी मात्रै हो कि
यता एउटा सुनाउनु जानु पऱ्यो, बुटो जानु
होइन, फेरि यस्तो साडीमा पनि साह्रै अप्ठ्यारो
गाईले
नमस्ते गर न। भयो यो चाहिँ यो नगर न। ल ल
आमाहरूको भाउजू
जाना थियो र जन्ती
12-13 जना हो।
लग्यो होला त्यो
यता त नि हाम्रो कहाँ गर्नुभयो त नि, यता हाम्रो अलिक हाम्रो जस्तो भयो। म त नि उता जान यसो गर्ने। अब कति वर्ष यो रिलेसन उस लिभिङ रिलेसनमा बस्यो अनि अब त उता माइजूहरूले अब त्यस्तो त नि काम मिल्दैन नि, लभ मात्रै होइन त्यति गएर भए बस्ने नानी गऱ्यो भने
एउटै हातले हो।
त्यस्तो मिल्दैन नि। पहिला गर्न लाग्थ्यो, फेरि मिलेन अनि गरेन।
भाउजूलाई कबुलिया
अनि भ्याद्दु भ्याद्दु गएपछि अनि पालि पालि गरिदिने हुन्न, अब के भन्नु हो र।
होइन, बुढाबुढीलाई त एकैचोटि दिनुपर्छ हौ। गाह्रो छ नि।
फोटो।
म खिच्दिनँ के भोलि, म कहाँ आफ्नै ड्युटी बजी आउनु फोटो खिचिरहनु, म यहीँ बस्छु।
एकचोटि गरौँ न।
अब कति बजी बोलाउँदा अब 10 बजे नै बोलायो भने अब 12, 1, 2 बजीसम्म बस्छु।
दसैँमा आनन्द एकचोटि।
अब केही भएन यस्तै छ यत्तिकै हो भने ढिलो बोलायो भने म चल्ने बोकेर आउनु पर्ने
युरिन त गाह्रो छ।
होइन त नि।
पहिले कता हेरेँ
अरू त 50 भन्दा माथि जान्न त।
यति उचाल्ने म युरिन
के छ भाइ, क्वालिटी ठिक छ?
क्यामेरा त अस्ति नै हो, म त अस्ति नै हेर्दै क्वालिटी ठिक भएको थियो।
झऱ्यो।
बल
ल नारायण सर थोरै पछाडि भइदिनु।
मैले यता म अगाडि सर्दो रहेछु टिका लाउँदाखेरि त्यही भएर
के हुँदो रहेछ? आप्पै ल ठिक छ।
उता के
के गर्नुपर्छ
होइन, मामा नाच्न जानु भइसक्यो
पूजा गर्ने रे।
सबजना जान लाउनु भयो यार। आमा
अब त्यहाँ
98 11 कति हजुरको?
89566। नाम सुन्यौ? नाम सुन्यौ?
नमस्ते स्टुडियो।
त्यसो भए पठाइदिनु त, मैले नसुने भए।
नमस्ते स्टुडियो नि लेखेन।
के लेख्यो?
नमस्ते स्टुडियो।
अनि
यस्तो खास त।
अङ्कल आज धेरै बिहा छ क्या?
धेरै ठाउँ होला त्यसो भए। ल ल ल आमा भयो, ल अलि यसो गरिदिनु ल।
सृष्टि दिदी खै जाऊ त।
ए ल आउनु आउनु आउनु। ड्याँ। ल बस्नु है, बस्नु त्यता बस्नु। ए सरी सरी। ए
यारी अब मेरो
फाइनल्ली आइयो।
Finally आयो गाइस।
गाइस।